रुपन्देहीको तिलोत्तमा ड्राइभर टोलमा रहेको गुप्ता नर्सरीमा स्वर्गीय रघुनाथ गुप्ताका 6 भाइ छोरा र उहाँका नातिले निरन्तर व्यवसाय गरिरहेका छन्। 6 दाजुभाइका 26 जना मिलेर गरेको यो नर्सरी व्यवसायमा उनीहरूले मनज्ञ आम्दानी पनि गरेका छन्। वार्षिक 1 करोड रुपियाँसम्म कारोबार हुने गुप्ता नर्सरीले रूपन्देही, पाल्पा, गुल्मी, अर्घाखाँची, नवलपरासी, कपिलवस्तु, पोखरा र काठमाडौँमा फलफुलका बिरुवा बिक्री गर्दै आएको छ।
मैले र दाजुभाइ मिलेर यसलाई अहिलेसम्म हामीले सुरुवात गर्दै र भाइहरूले पनि गरिरहेछन्। मेरो छोराहरू पनि यसैमा लागिरहेछन् र यसलाई निरन्तर दिने र नयाँ सोचको साथ हामीले यसलाई बढाउने भन्ने सोच राखेका छौँ। नयाँ प्रविधिबाट गर्ने र हाइटेक तरिकाबाट हामीले उत्पादन पनि गरिरहेका छौँ।
गुप्ता नर्सरीले हाइब्रिड बिउ होल्यान्ड, डेनमार्क र केही भारतबाट ल्याउने र बिरुवाहरू उत्पादन गर्ने गरेको छ। ड्यान्कस, सिनेरिया, पिटुनिया, फ्लक्स लगायतका बिउ विदेशबाट नर्सरीले ल्याउने गरेको छ। गुप्ता परिवारले तरकारीसँगै फलफुल खेतीलाई अगाडि बढाउने योजना बनाएको छ। त्यसका लागि पाल्पाको प्रभासमा 60 लाखको लगानीमा 20 रोपनी क्षेत्रफलमा तरकारी खेती सुरु भइसकेको र 150 रोपनी क्षेत्रफल जग्गा भाडामा ल्याउने अन्तिम तयारी भएको छ।
आधुनिक तरिकाले गइसकेपछि के हुन्छ भने रोजगार र नयाँ तालिम, सिप र अब हामी सबै कुरा नेपाली आफ्नो चाहिँ जुन तरिकाले जुन काम गरेका छौँ यो चिजलाई फोकसमा हामीले लिएर जान खोजिरहेका छौँ। र अब नेपालमा पनि अब राम्रो आधुनिक तरिकाको कृषि फर्म, कृषि खेती, कृषि फुलको फर्म जस्तो कुराहरूलाई चाहिँ लिएर जान पायो भने हामी पनि एउटा यो इच्छा गरेर अगाडि बढिरहेका छौँ।
स्वर्गीय रघुनाथ गुप्ताका नाति तेस्रो पुस्ताको रूपमा अजय गुप्ता पनि अहिले नर्सरी व्यवसायमा आबद्ध हुनुहुन्छ। लन्डनमा एमबिए मास्टर्स गरेर गार्डन सम्बन्धी डिप्लोमा पनि गरी नेपाल फर्केका अजय ठूला होटेलहरूमा बगैँचाको डिजाइन गरी फलफुलहरूले भर्ने कार्यमा संलग्न हुनुहुन्छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।